एउटा मान्छे सर्भाइभल केसमा कहाँसम्म पुग्न सक्छ, आफ्नो परिवारलाई बचाउनलाई, आफ्नो डेली निड पुरा गर्नलाई कतिसम्म जान सक्छ भन्ने कुराको केस हो यो फिल्म। यो फिल्म हो No Other Choice, Korean movie हो। यो फिल्मको स्टोरी भन्नुपर्दा हाम्रो हिरो ह्याप्पी लाइफ बाँचिरहेको हुन्छ, राम्रो जब हुन्छ, लोनमा घर लिएको हुन्छ, ह्याप्पीली गरिरहेको हुन्छ सबै काम। र एक्कासी कम्पनीले धेरैजनालाई निकालिदिन्छ जबबाट, उसँग हाम्रो हिरो पनि निस्किन्छ। त्यसपछि उसको सर्भाइभल केसमा धेरै समस्या आउँछ, परिवार कसरी पाल्ने, घरको किस्ता कसरी तिर्ने, यस्तो तनावलाई सुरु हुन्छ। त्यसपछि उसले अर्को कम्पनीमा ट्राई गर्छ अनि उसलाई दिमागमा के आउँछ भने यत्रो कम्पिटिसन छ, म कसरी थ्रेट हुन सक्छु भन्ने कुराले उसलाई धेरै तनाव दिन्छ। त्यसपछि उसले एउटा खुरापाती आइडिया लगाउँछ, जति कम्पिटिटर छ सबैलाई मारिदिने। यो फिल्म एकदमै स्लो छ, तर यति इन्टेन्सली हामीलाई टेन्सन दिन्छ नि, जब हाम्रो हिरो मान्छे मार्ने हिँड्छ आफ्नो कम्पिटिटरलाई, हामीलाई धेरै नै तनाव हुन थाल्छ। यो मास अडियन्सलाई मनपर्ने खालको मुभी होइन, यो एक्स्ट्रा मुभी मन पराउने मान्छेहरूलाई मनपर्ने टाइपको मुभी छ। स्लो छ मुभी, इन्टेन्सनली पनि स्लो बनाएको छ यो फिल्मलाई र हामीलाई एकदमै टेन्सन क्रिएट गर्छ फिल्मले। न्युड सिन दुई चारवटा छ, त्यसरी परिवारसँग नहेर्नु, हेर्दाखेरि एक्लै नै हेर्नु होला, किनकि यसमा दुई चारवटा न्युड सिनहरू छ जसले गर्दाखेरि अलिकति समस्या हुन्छ तपाईँहरूलाई, हेर्दा एक्लै हेर्दैन होला। तपाईँलाई तडक भडक मुभीभन्दा पर उठेर कुनै मुभी हेर्न मन छ, रियल स्टोरी भएको भने अवश्य हेर्नु होला, दामी मुभी छ।